साउदीको जेलमै जीवन समाप्त होला भन्ने लागेका प्रेमबहादुर राई २०७५ साउन २० गते आफ्नो मातृभूमि नेपाल फर्किन पाउँदा नयाँ जीवन पाएको अनुभूति गरे।
म एकदमै खुसी छु आज चाहिँ आफ्नो परिवारसँग भेट हुन पाउँदा, आफ्नो यस अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै।
सामान हराएको मुद्दामा साउदी सरकारले आजीवन कारावास अथवा ३ लाख रियाल जरिवाना तोकेको थियो उनलाई। सामान्य मजदुरी गर्ने उनले त्यतिको ठूलो रकम जुटाउने कुनै सम्भावनै थिएन। त्यसैले आजीवन कारावास स्वीकार्नु बाहेक विकल्प नै थिएन। तर यता समुन्द्र झैँ फराकिला र सगरमाथा झैँ उच्च मन भएका नेपालीहरुले खाई नखाई कमाएको एक एक पैसा जम्मा गरेर साउदी सरकारले तोकेको जरिवाना तिर्न सफल भए र नेपाली छोरा प्रेमकुमार राईलाई स्वदेश फर्काउन सफल भए। देश विदेशमा रहेका नेपालीहरुले आफू र आफ्नो परिवारको लागि गरेको सहयोगप्रति उनले गहिरो आभार प्रकट गरे।
र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेश इन्डिया र संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ।
अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौंमै उनले आफ्नो परिवारसँग भेट्ने सौभाग्य पाए। त्यसको लागि प्रेम राई बचाउ अभियान, सहयोग समिति र विभिन्न मिडियाहरुले वातावरण मिलाइदिएको थियो। उनले आफ्ना वृद्ध बाबा आमा, जीवन संगीनी, एक छोरी, एक छोरा र आफन्तहरूलाई भेट्न पाए। भेट्नासाथ अंकमाल गरेर धीत मरुन्जेल रोएका राईले पटक पटक धन्यवाद दोहोऱ्याए सहयोगी मन र हातहरूलाई। परिवारबाट पनि माया मारिसकेको उनको लागि छोरोसँगको भेट अझ विशेष थियो। उनी विदेश जाँदा पेटमै थिए छोरो। यदि फिर्न नपाएको भए न त उनले छोरो देख्न पाउँथे, न त छोरोले बाबुको मुख हेर्न पाउँथे। वृद्ध अवस्थाकी बाबु आमा र जीवन सङ्गिनी आँसुमै डुबिरहेका थिए। यस्तो अवस्थामा उनको उद्धार गरेर नेपाल फर्काउनु, परिवारसँग मिलन गराउनु अतुलनीय काम हो। विश्वभर छरिएर रहेका नेपालीहरूले लाउनसम्म गुण लगाएका हुन्। नेपालीहरू दुःखमा पर्दा हातमा हात, साथमा साथ दिन सक्छन् भन्ने यो एउटा उदाहरण पनि हो। जेलको साह्रै कष्टपूर्ण जीवन सम्झँदै उनले भनेका छन्, त्यो अँध्यारो संसारबाट यो उज्यालो संसारमा आउन पाएँ।
यस अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ।
पुनर्जन्मको आभास गरिरहेको उनले आफू जस्तै विदेशमा फसेका नेपाली छोराछोरीका लागि पनि सहयोगी भूमिका खेल्ने बताएका छन् भने विदेशको जीवनकालमा अत्यन्तै धेरै सचेत बन्न सुझाएका छन्। सानो गल्तीले पनि ठूलो कारबाही भोग्नु परेको आफ्नै उदाहरण पेश गर्दै उनले चोरी चाकरी हुने, दुर्घटना हुने जस्ता कुराप्रति सदैव सचेत र तैनात रहनुपर्ने बताएका छन्।